नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजयप्रसाद मिश्रलाई निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँ हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा जे जे छन् सोध्न सक्नुहुनेछ। हामी ती प्रश्न र जिज्ञासालाई आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। डाकिएको संसदको अधिवेशन समेत स्थगित गरी सरकारले अध्यादेश मार्फत शासन गर्न खोजेको भनेर आलोचना हुन थालेको सन्दर्भमा सरकारको 100 बुँदे कार्ययोजना कार्यान्वयनका लागि भन्दै धमाधम जारी गर्न खोजिएका अध्यादेशका विषयमा आजको छलफल केन्द्रित गरेको छु। दैनिक जसो कहिले राति कहिले मध्यराति समेत सिंहदरबारबाट अध्यादेशहरू धमाधम राष्ट्रपति कार्यालय पुग्ने गरेका छन् र तीमध्ये तीनवटा अध्यादेश अहिलेसम्म जारी भएका छन्, केही अझै रोकिएका छन्। अध्यादेश निरन्तर शीतल निवास पुग्न थालेपछि राष्ट्रपतिलाई सामान्य जानकारी गराउन समेत नपाइएको राष्ट्रपति कार्यालयको भनाइ छ। रोकिएका अध्यादेशका विषयमा राष्ट्रपतिले कानुन व्यवसायी र संविधानका जानकारलाई बोलाएर आगामी कदमका विषयमा छलफल र परामर्श समेत गर्नुभएको छ। सोही छलफलमा सहभागी मध्येका नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजयप्रसाद मिश्रलाई आजको छलफलमा निम्त्याएको छु। विजय सर
हजुर
नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, सरकारले पठाएका अध्यादेशलाई राष्ट्रपतिले रोकेको भनिराखेको सन्दर्भमा यहाँहरूलाई पनि बोलाएर छलफल परामर्श गर्नुभएछ। तपाईँहरूसँग के के भयो छलफलमा अनि के सुझाव दिनुभयो?
छलफलमा राष्ट्रपतिज्यूको कार्यालयमा धेरै अध्यादेशहरू आएका छन्, आइरहेका छन्। त्यसमध्ये अरू सामान्य छन्, केही स्वीकृत भएर गइसकेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशको बारेमा अलिकति संशय उत्पन्न भयो। संशय उत्पन्न हुनुको, शङ्का उत्पन्न हुनुको कारण संविधानले जो संवैधानिक परिषद सम्बन्धी व्यवस्था गरेको छ त्यसमा राष्ट्रिय जीवनका धेरै प्रतिष्ठित संवैधानिक अङ्गका प्रमुखहरू हुनुहुन्छ।
हजुर।
राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख, प्रधान न्यायाधीश, कानुन मन्त्री, विपक्षी दलको नेता, प्रधानमन्त्री स्वयं अध्यक्ष हुनुभएको यसको संरचना कुनै पनि नियुक्ति गर्दाखेरि राष्ट्रिय रूपमा पत्याइएको, एकदमै नैतिकताको खानी भएको इमान्दार मान्छेलाई नियुक्त गरियोस्, यत्तिको मान्छे सहमत भइसकेपछि कुनै पनि अन्यथा काम नगर्ने मानिस संवैधानिक निकायहरूमा प्रमुख आयुक्त हुन्छन् भन्ने मनसाय हो। अब यो मनसायलाई नगरिकन एकदमै प्रधानमन्त्रीज्यू अध्यक्षले जे चाहनुहुन्छ त्यही हुने गरेर संशोधन प्रस्तावित गरिएको छ। त्यस्तो प्रस्तावना पहिला पनि भएको थियो। पहिला प्रस्ताव हुँदाखेरि रोकिएको छ, कतिपय अवस्थामा जारी पनि भएको छ, कतिपय अवस्थामा अदालतमा पनि त्यो मुद्दाले प्रवेश पाएको छ। यो विविधता बीच अब मेरो भूमिका के हो, मैले के गर्न सक्छु भन्ने किसिमको कुरा त्यहाँ उत्पन्न भयो।
हजुर।
यसै सन्दर्भमा परामर्श अब हामीले के भन्यौँ भन्दाखेरि राष्ट्रपतिज्यूले विगतको परम्पराहरू सबै सम्झाएर प्रधानमन्त्रीज्यूलाई सुझाव पठाउनुसम्म सकिन्छ भन्दा त्यो सुझाव लिखित हुन्छ कि मौखिक हुन्छ भन्दा पछिसम्म विद्यार्थीहरूले अध्ययन गर्ने, नेपालको संवैधानिक इतिहास अध्ययन गर्न चाहने सबैले थाहा पाउने गरेर लिखित रूपमै पठाउनु ठिक हुन्छ। त्यसरी पठाइसके पछाडि अनि प्रधानमन्त्रीले होइन, म त पुरानै अवस्थामा छु, मैले जे सिफारिस गर्छु राष्ट्रपतिज्यूले त्यसैलाई स्वीकार गर्नुपर्छ भन्ने राय दिनुभयो र उहाँले त्यसै प्रकारको आफ्नो माग अघि सार्नुभयो भने सम्माननीय राष्ट्रपतिज्यूले त्यसमा पुनर्विचार गर्नु भन्न सक्ने अवस्था हुँदैन। त्यसैलाई स्वीकार गरेर ल हुन्छ, तपाईँ आफ्नो जोखिम आफै उठाउनुहोस्, 5 वर्षपछि जनताले मूल्याङ्कन गर्ने कुरा हुन्छ भनेर राष्ट्रपतिज्यूले निकास खोलिदिनुपर्छ भन्ने हाम्रो सार रह्यो।
भनेको मतलब चाहिँ त्यहाँ चाहिँ केही सुझावसहित तपाईँले त्यो अध्यादेश चाहिँ लिखित रूपमा चाहिँ टिप्पणीसहित पठाउनुहोस् भनेर भन्नुभयो।
टिप्पणीसहित पठाउने, टिप्पणीसहित पठाउँदाखेरि मैले यस्तो अध्यादेश पहिले रोकेको पनि छु, यसले धेरै प्रश्न समाजमा खडा गरिरहेको छ। राष्ट्रिय संवाद सहकार्यलाई संविधान परिषदले बोक्नु पर्नेमा त्यो नबोकिकन अल्पमतबाटै स्वीकार हुन सक्ने किसिमले जाँदाखेरि अलिकति संविधानको मर्म भावना अनुसार काम हुन सक्दैन भनेर सन्देश पठाउने। सन्देश पठाउँदा पनि म बहुमत प्राप्त प्रधानमन्त्री हुँ, लगभग 2/3 नजिक म छु, मलाई अहिले 5 वर्षको लागि अकण्टक शासन गर्नको लागि जनताले म्यान्डेट दिनुभएको हुनाले राष्ट्रपतिज्यूले त्यो कुरालाई पनि विचार गरेर मेरो मार्ग प्रशस्त गरिदिनुहोस् भन्ने प्रधानमन्त्रीज्यूको त्यस किसिमको दाबी आयो भने ठिकै छ, अब तपाईँको म्यान्डेट त तपाईँकै हो, मैले के भन्न सक्ने कुरा भएन। उद्देश्य घोषणापत्र 100 बुँदे कार्यक्रम लिएर हिँड्नु भएको छ भनेर शुभकामनासहित उहाँले त्यो अध्यादेशलाई स्वीकृत गर्नुपर्छ भन्ने हाम्रो सुझाव रह्यो। अब स्वीकृतिका बावजुद त्यो राज्यको विभिन्न फोरमहरूमा त्यसलाई च्यालेन्ज हुन सक्छ। च्यालेन्ज गर्दाखेरि प्रधानमन्त्री कार्यपालिकाले त्यसको प्रतिरक्षा गर्नुपर्ने हुन्छ।
अब कतिपयले चाहिँ संविधानले नै राष्ट्रपतिलाई अध्यादेशको परीक्षण गर्ने ठाउँै दिएको छैन, यो अनावश्यक रूपमा दलहरूले राष्ट्रपतिलाई चाहिँ विवादमा ल्याउन यो हदसम्मको दबाब दिइरहेका छन् भन्ने हिसाबले पनि प्रश्न उठेका छन्। यो विषयमा राष्ट्रपतिले यति धेरै टाउको दुखाउनु पर्ने अवस्था हो र सर?
अब त्यो मैले सुने, या मानिसले आफ्नो इच्छा अनुसार राष्ट्रपति, अदालत, राज्यको संस्थाहरूलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न खोज्छ, चाहना पनि त्यसै अनुसार व्यक्त गर्छ। गत जेनजी आन्दोलनपछि प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्त गर्ने, सरकार गठन गर्ने कारणले गर्दाखेरि राष्ट्रपतिको अधिकार अलिकति विस्तृत, संविधानमा नलेखे पनि परिस्थितिजन्य रूपमा के अधिकार प्रयोग गर्न सक्ने नजिर स्थापना हुन गएको छ। सामान्यतया राष्ट्रपतिको काम रबर स्ट्याम्प जस्तै हो, संविधानको संरक्षण गर्ने अधिकार भनेर दिइएको छ। परिस्थिति अनुसार प्रधानमन्त्री नियुक्त गर्ने हदसम्म त्यसको विस्तार भइसकेको स्थिति देखिएको छ। त्यसैले गर्दाखेरि राष्ट्र अनि विगतमा पनि अध्यादेश रोक्ने, राष्ट्रिय सभाको मनोनयन रोक्ने, नागरिकता विधेयकहरू रोक्ने सबै अभ्यासहरू विभिन्न राष्ट्रपतिज्यूहरूको समयमा प्रधान सेनापतिको नियुक्ति सम्बन्धी कुराहरूमा पनि राष्ट्रपतिले रोक्ने जस्ता अभ्यासहरू नभएको होइन। एउटा संविधानमा लेखिएको कुरा हुन्छ, अर्को संविधानको व्याख्याको हुन्छ, अर्को संविधानको अभ्यास कसरी भइआएको, प्रथाजनित परम्परा के छ भन्ने सबै कुराले राष्ट्रपतिको अधिकार निर्धारित गर्छ।
हजुर।
त्यसैले सरस्वती हेर्दाखेरि राष्ट्रपतिको अधिकार त होइन, कार्यपालिकाले जे ल्याउँछ त्यसैलाई ल हुन्छ ठिकै छ जानु भन्ने अवस्था हो। तर धेरै विवाद आयो, समाज विभाजित हुन खोज्यो, शङ्काको अवस्था आयो भने राष्ट्रपतिज्यूले सम्झाइ बुझाइ गर्न सक्ने अधिकार छ।
अहिले जसरी प्रधानमन्त्रीले जुन अपेक्षाले अध्यादेश पेश गरिराख्नु भएको छ र राष्ट्रपतिले चाहिँ के आशंकाले चाहिँ अध्यादेश रोक्नुभयो भन्ने प्रश्नमा चाहिँ मूल प्रश्न बनेको देखिन्छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? प्रधानमन्त्रीको अपेक्षालाई कसरी हेर्नुभएको छ?
प्रधानमन्त्रीको अपेक्षा, जुनसुकै प्रधानमन्त्रीको अपेक्षा मैले जे पास गरेर ल्याउँछु राष्ट्रपतिज्यूले सरासर बिना अवरोध त्यसलाई स्वीकृत गर्नुपर्छ भन्ने नै हुन्छ। किनभने म जनतासँग बाँधिएको छु, मेरो प्रतिज्ञाहरू मैले निश्चित समयमा पुरा गर्नुपर्ने हुन्छ। विगतको निराशालाई आशामा परिणत गर्नुपर्ने दायित्व मेरो काँधमा छ। म विदेश जाने युवाहरू रोक्न चाहन्छु, जनतालाई बसोबासदेखि सबै स्वतन्त्र सबै किसिमको सुविधा दिन्छु, रोजगारीको सृजना गर्छु, भ्रष्टाचार मुक्त प्रशासन दिन्छु, मेरिटोक्रेसी लागू गर्छु, इमान्दारिता निष्ठा लागू गर्छु भन्ने हामीले धेरै अगाडिदेखि सुन्दै आएको हो। पालना नभएको विषयहरू आश्वासनको रूपमा मात्रै आइरहेका विषयहरू हुन्।
हजुर।
तर म साँच्चीकै अघि बढ्न चाहन्छु, मलाई मार्ग प्रशस्त गरिदिनुहोस्, यो विषय मैले जे ल्याएँ त्यही गरिदिनुहोस् भन्ने प्रधानमन्त्रीको आशा रहन्छ। तर सबै प्रधानमन्त्रीका आशा संविधान सम्मत हुन्छ भन्न सकिन्न। संविधानवाद, कानुनको शासन, विगतको परम्परा, अदालतको व्याख्या, अन्तर्राष्ट्रिय प्रचलन सबैलाई विचार गरेर कतिपय अवस्थामा सम्झाइ बुझाइ सुझाव दिने जस्ता कुराहरू हुन सक्छ। ऐन अस्थायी ऐन भएको हुनाले अध्यादेश स्थायी ऐन होइन, स्थायी कानुन होइन, अस्थायी कानुन हो। स्थायी कानुनमा लागू हुने नियमहरू अस्थायी कानुनमा पनि कहिलेकाहीँ आकर्षित गर्नुपर्ने अवस्था आउन सक्छ। अब प्रधानमन्त्री नै नियुक्त राष्ट्रपतिले गर्ने भइसकेपछि राष्ट्रपतिको सबै अवस्थामा खुम्चिएको अधिकार हुन्छ भनेर भन्न अलि विशेष परिस्थितिमा अप्ठ्यारो हुन्छ।
अनि अहिले सरस्वती हेर्दाखेरि चाहिँ अहिलेका यी अपेक्षा चाहिँ संविधान सम्मत छन् कि छैनन् त? प्रधानमन्त्रीले जुन अपेक्षासहित अध्यादेशहरू पठाइराख्नु भएको छ शीतल निवास।
अब यसमा विवाद छ। संविधानको मर्म र भावना त सर्वसम्मत रूपमै जानु भन्ने नै हो। हेर्नु है, सर्वसम्मत रूपमा सबै 6 जना बसेर अलि राष्ट्रिय जीवनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रतिष्ठित व्यक्तिहरूलाई जसको इमान छ, निष्ठा छ, नैतिकता छ, जो अबिकाउ छ, जसले राष्ट्रहित र कानुन भन्दा अरू केही हेर्दैन, त्यस्तो मानिसहरूलाई राज्यको शक्ति विभाजन अन्तर्गतको संवैधानिक आयोगहरूमा ल्याइयोस् भन्ने इरादाले संविधानमा त्यो व्यवस्था गरिएको हो।
हजुर।
तर अहिलेको सरकारले म विगतको परम्परा मान्दिनँ, नियमावलीका बन्धनहरू पनि मलाई अप्ठ्यारो लाग्छ। ठाउँ ठाउँमा संवाद गर्दै भागबन्डा गर्दै सन्तुलनमा जानु पनि मलाई फुर्सद छैन। राष्ट्रिय सभाको प्रोसेसले पनि मेरो उद्देश्य पुरा गर्नको लागि बाधा दिन्छ। त्यसैले म जे भन्छु त्यही रिमोट स्टाइलमा अहिले म बिहान भन्छु भने दिउँसो त्यो काम भइसक्नुपर्छ, बेलुका त्यसको परिणाम आइसक्नुपर्छ भन्ने स्पिरिट पक्रन खोजेको जस्तो यहाँ अनुभव भएको छ। त्यो स्पिरिट कतिपय अवस्थामा ठिक हुनसक्छ, कतिपय अवस्थामा बेठिक पनि हुनसक्छ। अब त्यो बेठिक ठिक के हो भन्ने कुरा अदालतमा मुद्दा पर्दाखेरि अदालतले पनि व्याख्या गर्ने कुरा आउँछ, व्याख्या नगर्ने होइन। शक्ति सन्तुलनको सिद्धान्त अनुसार व्याख्याको अधिकार सर्वोच्च अदालतलाई नै छ। तर राष्ट्रपतिज्यूले कार्यकारीको एउटा अङ्ग भएको हुनाले सीमित अधिकार प्रयोग गर्न सक्ने देखिन्छ। अहिले जो गएको छ त्यो चाहिँ अलिक विवादित विषय नै हो।
भनेको त्यो सीमित अधिकार चाहिँ प्रयोग गर्दा हुन्छ भन्ने यहाँहरूको आशय रह्यो।
सीमित अधिकार सुझाव दिने अनि एकचोटि ध्यानाकर्षण गराउने, परामर्श गर्नु, यसमा पुनर्विचार गर्नुहोस्। ऐनमा विधेयक पास भएर आउँदा पुनर्विचारको सन्देश म दिन सक्छु भने यो विधेयकभन्दा अझै कमजोर प्रकृतिको केही समय मात्रै वैध हुने कानुनको बारेमा त झन् म अन्तर्निहित अधिकार प्रयोग गर्न सक्छु। यो ऐनमा मात्रै गर्ने होइन, ऐन सरहको कुरामा पनि म तपाईँलाई सुझाव दिन सक्छु। तपाईँको यसमा के राय छ? होइन, यो म संविधानको स्पिरिट अनुसार नै चल्छु भन्नुहुन्छ भने ठिकै छ। होइन, म संविधानको स्पिरिट भनेकै यो मैले जे सिफारिस पठाउँछु यहाँले त्यही स्वीकार गरिदिनु नै संविधानको स्पिरिट हुन्छ। बाँकी कुरा म आफै सहन्छु, बुझाउँछु, म आफै परिस्थितिसँग जुझ्छु भनेर प्रधानमन्त्री आउनुभयो भने राष्ट्रपतिज्यूले गर्न सक्ने कुरा केही हुँदैन।
भनेको अहिलेको चाहिँ विशेष गरी यो जुन संवैधानिक परिषद अध्यादेशमा जुन गणपूरक सङ्ख्या घटाएर विपक्षी दलको सहभागितालाई नजरअन्दाज गर्न खोजिएको छ, त्यो चाहिँ अलि पेचिलो हो भन्न खोज्नुभयो यहाँहरूले, होइन?
एकदम एकदम त्यो हरेक प्रधानमन्त्रीले विगतमा गर्न खोजेकै कुरा हो, यो नौलो कुरा होइन। म विपक्षी दललाई पनि मान्दैन, अरू राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको उपसभामुख जो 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 हुनुहुन्छ उहाँहरूसँग परामर्श गर्ने चाहना पनि म राख्दिनँ। फेरि परामर्श गर्न म गएँ भने सिट भागभन्डामा उहाँहरू आउन सक्नुहुन्छ। विगतमा पनि त्यस्तै भयो। विगतमा भागभन्डा म यहाँ सही मानिस सही गर्न आएको होइन, मेरो यो मानिस राखिदिनु भयो भने म सही गर्छु भन्ने संवेदनशील निकायका प्रमुखहरूले भनेको कुरा पनि सार्वजनिक प्रकाशनमा आयो। त्यसैले गर्दा म यो भागभन्डाको प्रधानमन्त्री होइन, म जे गर्छु गर्छु, त्यसैलाई स्वीकार गर्नुहोस् भन्ने विगतमा पनि आयो माग, अहिले पनि आइरहेको छ। यो नौलो कुरा होइन। हाम्रो फेरि एउटा अध्यादेशको विरोध गरेर आउने सरकार फेरि अध्यादेशकै पक्षमा लाग्ने प्रचलन पनि देखिएको छ। जुन कुरा आफूले विरोध गर्यो त्यो मुद्दा जसलाई विरोध गरिएको हो उसको कुर्सीमा आफू बस्ने बित्तिकै त्यही संस्कार प्रवृत्ति, त्यही तरङ्ग अनि त्यसै प्रकारको सबै गुणहरू वर्तमानमा कुर्सीमा बस्ने पदाधिकारीमा सर्ने जस्तो हाम्रो परम्परा देखियो। त्यो यसैको निरन्तरता हो।
भनेको मतलब अब यो विषय अब ठिक छ, राष्ट्रपतिज्यूले त्यसरी फर्काइदिए पनि भोलि संसदबाट उहाँहरूलाई यो कानुन बनाउनलाई त कुनै बाधा छैन होला, 2-3 महिना अरू समय लाग्ला, त्यो बनाउन त सक्नुहुन्छ। त्यसरी कानुन बनाएर पनि त अगाडि बढ्न सक्ने अवस्था त छ नि होइन? फेरि जुन
एकदमै छ। अध्यादेश बनाएर आफ्नो उद्देश्य पुरा गरिसकेपछि पार्लियामेन्टमा लगेर पार्लियामेन्ट प्रतिनिधि सभा, त्यसको समिति, परामर्श, राष्ट्रिय सभा, राष्ट्रिय सभामा सुझाव, राष्ट्रिय सभाले अस्वीकार सुझावसहित पठायो भने फेरि दुवै सदनको बैठक बस्ने, बसेर पास गर्ने जस्ता कुराहरू छ। त्यो अलिकति टाइम लाग्ने परम्परा देखियो। फेरि विगतमा कानुनहरू बन्न सकेनन्, हरेक कानुन छलफल मोलमोलाइको विषय भयो। यो कानुन बनाउने हो भने मेरो यो माग पुरा गर्नुपर्छ भन्ने किसिमको कुराहरू विगतको पार्लियामेन्टमा देखिएको हुनाले यो कुरालाई गर्दा पनि सरकारलाई फ्रस्ट्रेसन भएको हुनसक्छ। त्यसैले फास्ट ट्र्याकमा हिँडौँ भन्ने किसिमको इरादा होला। तर कानुन परिवर्तन गर्दा फास्ट ट्र्याकका कुराहरू सरकारले खोजे जस्तै कुराहरू पनि संसदीय प्रक्रियाबाट नहुन सक्ने होइनन्, हुन सक्छ। त्यसको लागि नियमावली बनाएर अरूसँग परामर्शमा रहेर राष्ट्रिय सहमति बनाएर अनि राष्ट्रिय सहमति दिने अरू दलहरू पनि अलि लिबरल भएर अहिले समाज परिवर्तन भएको छ। सबै कुराहरू जनभावना जो 2/3 बहुमत मार्फत व्यक्त भएको छ त्यसमा हामी अलि लिबरल हुनुपर्छ भन्ने भावना आत्मसात गरेर जानु ठिक हो। त्यसले पनि राष्ट्रिय सहमतिको बिन्दु खोल्छ। अब राष्ट्रिय सहमतिमा नै नजाने, म परामर्श नै गर्दिनँ, छलफल पनि गर्दिनँ, म एकैचोटि 5 वर्ष काम गरेर रिजल्ट निकाल्छु अनि जनतामा जान्छु भन्दाखेरि परिणाम त चाँडै देखिन थाल्छ। तर केही प्रश्नहरू चाहिँ आउँछ। संविधानवाद अनि संविधानको सर्वोच्चताका प्रश्नहरू चाहिँ जीवित रहन्छ।
अब विगतका यस्ता घटनाहरू पनि भइरहेको हो, यहाँले नै भनिहाल्नुभयो। अब यसलाई चाहिँ कसरी अदालत जाने विषय पनि बन्छ यो? जस्तो यदि राष्ट्रपतिले अध्यादेश थन्क्याएमा त्यस विरुद्ध अदालत जान सकिने अवस्था छ कि छैन त?
यो राष्ट्रपतिज्यूले थन्क्याउनु भएमा पनि वा स्वीकृत गर्नु भएमा पनि अदालतमा जान्छ, अदालतले परीक्षण गर्छ, त्यहाँ बहस हुन्छ, व्याख्या हुन्छ। अदालतले सबै कार्यकारीले व्यवस्थापिकाले जे गर्छ त्यसलाई संविधान सम्मत भनेर ठहराउन नसक्ने अवस्था पनि हुन्छ। किनभने हाम्रो अदालत एकदमै शक्तिशाली छ। तुलना गर्दाखेरि बेलायतको सर्वोच्च अदालत, जापानको सर्वोच्च अदालत भन्दा पनि बढी शक्ति नेपालको सर्वोच्च अदालतलाई संविधानले प्रदान गरेको छ र त्यो शक्तिको बारम्बार प्रयोग भएर मुलुकको विभिन्न क्षेत्रमा कायापलट गर्नको लागि अदालतले अनि अदालतले त्यस प्रकारको निर्णय गर्नको लागि बारले आफ्नो प्राज्ञिक के तर्क अदालत समक्ष आपूर्ति गरिरहेको स्थिति अवस्था छ। त्यसैले अध्यादेश स्वीकृत गरे पनि अस्वीकृत गरे पनि वा विलम्ब गरे पनि जे गरे पनि प्रश्न चाहिँ अदालतमा जाने मार्ग खुलस्त छ। अदालतको व्याख्या पनि आउँछ यसमा मुद्दा पर्यो भने।
अब यही विषयमा चाहिँ अध्यादेश रोकिएको न्युमा सिंहदरबार र शीतल निवास बीचको सम्बन्धमा अब लगभग खटपट हुने जस्तो देखिन्छ। यो बीचमा प्रधानमन्त्रीलाई बोलाएर राष्ट्रपतिले परामर्श गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो संवादको लागि चाहिँ तपाईँहरूले सुझाव दिनुभएको दिनु भएन?
यो हामीले दिएको सुझाव त्यही हो, संवाद गर्नु होला। प्रधानमन्त्री राष्ट्रपतिज्यू भनेको कार्यपालिकाको सर्वोच्च स्वरूप हो, नेपाली सेनाको पनि प्रमुख हुनुहुन्छ, संविधानको संरक्षक पनि हुनुहुन्छ। समग्र मुलुकको राष्ट्रपति भनेपछि राष्ट्रको प्रथम पुरुष गार्जेनको भूमिका सबैतिरबाट निर्वाह गर्नुपर्छ। त्यसैले प्रधानमन्त्रीज्यूलाई बोलाएर प्रथमतः सल्लाह दिनुहोला, होइन बोलाएर त्यसो गर्नुभन्दा लिखित रूपमा अभिलेखबद्ध गर्नु ठिक हो भन्ने पनि हाम्रो राय रह्यो। बोलाएर गर्दा ठिक छ, अझै यसलाई लेखबद्ध गरेर संवैधानिक इतिहासको पाना भरिने गरेर सुझाव दिनु पनि ठिक हो, सुझाव दिनुहोला, परामर्श गर्नुहोला। यसलाई धेरै रोकेर बाधक बनेर यो निकास नदिकन बसिरहनु पनि ठिक होइन। यसले गति ल्याओस्, अघि बढोस्। आखिर जनताको अदालत नै सर्वोच्च अदालत हो। 5 वर्षपछि जनताले मूल्याङ्कन गर्ने गरेर छोड्न सकिन्छ। आज सत्तामा आएको मानिस भोलि प्रतिपक्षमा पुग्न सक्ने अवस्था पनि हुन्छ। प्रतिपक्षमा पुग्दा त्यति बेलाको सत्ता पक्षले यस्तै प्रकारको कुरा गर्यो भने अहिलेको प्रतिपक्षले यसो नगर्नुहोस् भन्दा तपाईँले पनि त गर्नुभएको थियो भनेर भन्न नि पाइन्छ भन्ने कुराहरू भए।
भनेको अब यसलाई अलिकति बुझ्ने गरी बुझाउँ। जस्तो पहिले राष्ट्रपतिले यही संवैधानिक परिषदको विधेयक नै सन्देशसहित संसदमा फिर्ता पठाउनु भएको थियो, त्यो नजिर छ। अनि अहिले त्यही विषयवस्तुसहितको अध्यादेश फेरि आयो, अनि अहिले चाहिँ त्यो पहिला फिर्ता पठाएको विषय रहेको अध्यादेश अब कसरी जारी गर्ने भन्ने चाहिँ धर्म सङ्कट परेको हो राष्ट्रपतिलाई, होइन? अहिले यति बेला परेको चाहिँ।
एकदम बिल्कुल बिल्कुल। यो पहिला पूर्व प्रधानमन्त्री हाम्रो सुशीला कार्कीज्यूको बेलामा पनि यस्तै आएको रहेछ। यसलाई पनि राष्ट्रपतिज्यूले होल्डमा राख्नु भएको रहेछ, त्यो अझै होल्डमै छ। अनि पहिला पहिला कुनै कतिपय राष्ट्रपतिले यस प्रकारको विधेयकलाई स्वीकृत गरेर अनि संवैधानिक पदाधिकारीको नियुक्ति भएर गएको पनि रहेछ। त्यसमा सर्वोच्चको तीन किसिमको राय व्यक्त भएको भन्ने घटना पनि पाइयो। त्यसैले गर्दा विगतको विभिन्न अभ्यासहरू छन्, ठ्याक्कै स्वीकार गरेर पठाएको घटना पनि छ, अनि होल्डमा राखेको घटना पनि छ, मुद्दा परेको अवस्था पनि छ। अब मलाई अलिकति यो विषयमा के गर्ने भन्ने नै पर्यो हुनाले के गर्दा ठिक हुन्छ भन्नेमा नै उहाँ चिन्तित र चिन्तनमा रहनु भएको देखियो।
अब म केही श्रोताका प्रश्नतर्फ लैजान्छु यहाँलाई। श्याम खतिवडा सोध्नुहुन्छ हामीलाई सामाजिक सञ्जाल मार्फत, यो अध्यादेशबारे धेरैको विभिन्न कुरा सुनियो, आपसमा बाजियो पनि, यो हाम्रो यस्ता विवाद आउनु संविधान नै अपुरो हो कि संसदीय प्रणाली नै खराब हो कि के हो खासमा, यो यस्ता विवाद किन आइरहन्छन् भनेर श्याम खतिवडा सोध्नुहुन्छ।
अब यो समाज स्वार्थले भरिएको समाज हो, सबैले आफ्नो दुनो सोझ्याउने, आफ्नो उद्देश्य पुरा गर्नेतिरै सबै लागिरहेको म देख्छु। संविधानको यो संवैधानिक परिषद पूर्व प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको 47 सालको परिकल्पना हो। 47 सालदेखि यसलाई ल्याइएको हो। त्योभन्दा अगाडि राजाले मन्त्री परिषदसँग परामर्श गरेर, राज्यसभासँग, पञ्चायत नीति जाँचबुझ समितिसँग परामर्श गरेर आफ्नो उद्देश्य पुरा गर्ने काम गर्नुहुन्थ्यो। त्यो पनि सबै देखावटी थियो। आफ्नो इच्छा राजाले जताबाट पनि पुरा गर्न सक्ने भन्ने स्थिति थियो। 47 सालमा होइन, हामी त्यतातिर नजाउँ, अलिकति प्रतिष्ठित मानिसहरू बसेर एउटा परिषद बनाऊ, परिषदलाई महत्त्वपूर्ण अभिभाराहरू सुम्पाउँ, सुम्पिसकेपछि त्यहाँ काम हुन्छ भन्ने हुँदाखेरि त्यो अभिभारा भन्दा पनि सबै आफ्नो घोषणापत्र, आफ्नो फाइदा, आफ्नो सुरक्षातिर हेर्न थालेर यहाँ म सही गर्दा मैले भनेको मानिस यहाँनिर हुनुपर्छ, अनि म दस्तखत गर्छु, अनि म बैठकमा आउँछु, नत्र म बाहिर जान्छु, नत्र म बिरामी उपचार भइसकेपछि मात्र आउँछु भन्ने जस्ता पद्धतिहरू देखिसकेपछि कतिपयले यो संवैधानिक परिषद होइन भागभन्डा परिषद हो भन्ने आरोपसम्म पनि लाउन पुग्यो। लगाइसकेपछि यसको काम क्रमागत रूपमा विकास हुनु, बैठक नै बस्न नसक्ने, कार्यविधि बन्न नसक्ने, ऐन बन्न नसक्ने, सूचना 48 घन्टाको दिनुपर्ने कि नपर्ने, एजेन्डा म पहिला व्यक्त गर्नुपर्ने नपर्ने भन्ने सबै कुराहरू भइसकेपछि यसमा मुद्दा पनि पर्यो। कतिपय सिफारिसहरू रद्द पनि हुन पुगे। प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेता हुँदाखेरि उहाँलाई सूचना नदिएको कारणले गर्दा अदालतमा मुद्दा गयो। मुद्दा गइसकेपछि सूचना कानुन बमोजिम दिनुपर्ने हो, कानुन बमोजिम सूचना नदिएको हुनाले उहाँलाई सूचना दिएर मात्रै बैठक अघि बढाउनु भन्ने भयो। त्यसअनुसार सिफारिस भएका मानिसहरूको सिफारिस पनि कार्यान्वयन हुन सकेन। बिचमा राजाको प्रत्यक्ष शासन सुरु भयो। प्रत्यक्ष शासन सुरु हुँदाखेरि अब संविधानले परिकल्पना गरेको संवैधानिक परिषदमा प्रधान न्यायाधीश, संविधानले परिकल्पना गरेको प्रधानमन्त्री हुनुहुन्न, राजा नै हुनुहुन्छ। राजा भएको संवैधानिक परिषदमा प्रधान न्यायाधीश जाने कि नजाने भन्ने विवाद पनि आयो। यो विवादले रोमलिएको हुनाले मुख्य कुरा हाम्रो संस्कारको हो।
संविधानको होइन।
त्यहाँदेखि यो संविधानमा यी प्रावधानहरू रहे। अब अर्को प्रश्न छ कुपन्डोलबाट नवीन शर्मा, एकदमै छोटोमा भनिदिनु होला, हामी अन्तिममा छौँ। नवीन शर्मा सोध्नुहुन्छ, बोलाइएको संसद अधिवेशन रोकेर केही समयमै धमाधम अध्यादेश ल्याउनु चाहिँ संवैधानिक मर्म र औचित्य के देख्नुहुन्छ त्यो विषयलाई चाहिँ भनेर सोध्नुहुन्छ छोटोमा।
अब नवीनजीको प्रश्न जेन्युन छ। मेरो विचारमा अध्यादेशभन्दा पनि सहमति, संवाद, छलफल सबैबाट विधेयक परिमार्जन गर्दै समय तोक्दै जानु ठिक हो। बोलाइएको अधिवेशन स्थगित गरेर अध्यादेश दुई तिहाईको सरकारले पनि अध्यादेशमा जान्छ भने अरू सहमतीय सरकार, गठबन्धनको सरकारले के गर्ने त? दुई तिहाईलाई नै आत्मविश्वास छैन भने अरू अल्पमतको सरकारहरूले त झन् अध्यादेश ल्याउँछ। अध्यादेशको कुरा संसदलाई छल्ने, यत्रो बहुमत प्राप्त संसदलाई नै विश्वास नगर्ने हो भने अब कसलाई गर्ने भन्ने कुरा हो। अध्यादेशको संस्कार समग्रमा ठिक होइन। यो तुरुन्तै केही घटना भयो भने अस्थायी रूपमा ल्याउने हो। जस्तो 49 सालमा सवारी यातायात सेक्टरको
अथवा अहिले अध्यादेशबाट अगाडि बढ्नुपर्ने अवस्था थिएन।
मैले त कुनै हालतमा देखिनँ। यो संस्कारयुक्त छलफलबाट जानुपर्ने अवस्था हो।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजयप्रसाद मिश्र। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउन तपाईँ सबैलाई धन्यवाद। शिबु आचार्य, एमपी पौडेल लगायतका प्रश्नहरू हामीले कार्यक्रमको दौरानमा छलफल गरिसकेका थियौँ। सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म प्रस्तुता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।